सेवा सेमुना हौवा नमस्कार यहाँ सम्पुर्णमा। म तपाईहरुकै साथी भोगेन्द्र चामलिङ राई। यतिखेर सजिना चामलिङ राईज्यूले मोटरसाइकल 8 घुमाइरहनु भएको छ। निकै नै राम्रो प्रयास गरिरहनु भएको छ उहाँले। उहाँको आज तेस्रो दिन हो साथीहरू। तेस्रो दिनमा उहाँले 8 घुमाउने जुन प्रयास गरिरहनु भएको छ यतिसम्म सफल भएको छ साथीहरू। को बाइक कन्ट्रोलिङ पनि यतिको राम्रै छ। उहाँले यसरी नै कन्टिन्यू गर्दै जानुभयो भनेदेखि पक्कै पनि अलिकति मेहनत त गर्नै पर्ने हुन्छ ट्रायल पास गर्नको लागि, तथापि उहाँले ट्रायल पास गर्न सक्नुहुन्छ। उहाँको यो तेस्रो दिनको प्रयास हो साथीहरू। तेस्रो दिनमा यतिको उहाँको स्किल बढेको छ। उहाँले कन्टिन्यू 15 दिन जति गर्नुभयो भनेदेखि उहाँको स्किल राम्रै हुने हामीले अनुमान लगाउन सकिन्छ। जति धेरै प्र्याक्टिस गर्यो त्यति धेरै स्किल बिल्डअप हुने हो। त्यसो भएको हुनाले केही समय लाग्न सक्छ ड्राइभिङको लागि, सिक्नुको लागि, तर समय लाएर भए पनि सिकौँ, किनभने यो भनेको निकै नै रिस्की हुने हुँदाखेरि आफ्नो सेफ्टीको लागि भए पनि केही समय लाएर सिकेर, राम्रोसँगले सिकेर आफ्नो स्किल बढाएर मात्रै रोडमा चाहिँ ड्राइभिङ गर्ने गरियो भनेदेखि आफ्नो सुरक्षा आफै गर्न सकिन्छ साथीहरू। उहाँको यो स्किल तेस्रो दिनको स्किल उहाँको यतिकोलाई राम्रै भनेर हामीले भन्नुपर्दछ। 3 दिनमा यतिको स्किल हुनु भनेको it's big achievement. निकै राम्रो कोसिस उहाँले गरिरहनु भएको छ। लगभग लगभग कटाइसक्नु भएको छ उहाँले 8, कता कता अलिअलि मात्रै छुएको छ, अन्यथा उहाँले कटाइ नै रहनु भएको छ अहिले 8। ल हेर्नुहोस् त उहाँको निकै राम्रो छ, लगभग लगभग कटिसकेको छ। अब तेस्रो दिनमा यतिको घुमाउनु भनेको निकै नै ठुलो उपलब्धि हो। त्यसो हुँदाखेरि साथीहरू, म विशेष गरेर महिला दिदीबहिनीहरूलाई पनि मोटिभेट गर्न चाहन्छु कि तपाईँहरूलाई पनि इच्छा छ भनेदेखि बाइक तपाईँहरूले पनि सिकेर तपाईँहरूले पनि मजाले चलाउन सक्नुहुन्छ। हाइट खासै त्यत्रो धेरै हाइट पनि चाहिँदैन। सिक्दै गएपछि बिस्तारै बिस्तारै स्किल तपाईँको बढ्दै गएपछि हाइट त्यति धेरै पनि चाहिँदैन। बाइक यदि बाइचान्स एक साइडमा कोल्टिनु खोज्यो भनेदेखि त्यतैपट्टिको खुट्टा चाहिँ एक साइड आफू पनि कोल्टेर एक साइडको खुट्टा ठक्क तल झुन्ड्याइदिने, त्यसपछि बाइक लड्नुबाट हामीले जोगाउन सकिन्छ। सुरु सुरुमा त स्वाभाविक रूपमा जो कोहीको पनि बाइक लड्छ नै, अग्लै मान्छेले पनि बाइक धेरै लडाउँछ। धेरै लडाएर सुरु सुरुमा लडेर अलिअलि लडाएर मात्रै सिकिन्छ, नलडिकन कसैले पनि सिक्दैन साथीहरू। त्यसो हुँदाखेरि अलिअलि लडियो, सिक्दाखेरि अलिअलि लडियो भने पनि हामीले हतोत्साहित हुनु हुँदैन, हार खानु हुँदैन। तपाईँ हामीले निरन्तर सिकिरहनुपर्छ, सिकिरहनुपर्छ। सिक्दै गएपछि वान डे अभियसली हामीले ट्रायल पास गर्न पनि सकिन्छ र बाइक मजाले चलाएर हिँड्नु डुल्नु पनि सकिन्छ। यो ट्रेनिङ सेन्टरमा छौँ साथीहरू हामी यतिखेर। यहाँनिर चाहिँ आफ्नै बाइक लिएर आउँदाखेरि चाहिँ घन्टाको चाहिँ 100 घन्टाको 100 रुपियाँ हो। अब कतै कतै चाहिँ घन्टाको 75 रुपिस पनि।